जर्नीमा कतिको दुःख भयो अहिलेसम्म?
यस्तो हो दाइ, युट्युबको जर्नीमा धेरै दुःख छ नि, गरियो अनि आफ्नो मेहनत अनुसारको गर्ने हो होइन। कोही भिडियोहरू नचल्दा, कोही भिडियोहरू नचल्दा हुन्छ, अनि कोही भिडियोहरू कोही गरेको मैले अश्लील भिडियोहरू केही बनाएको छैन र आफ्नै गाउँठाउँमा लोकल टाइपको हुन्छ नि त, के गरिन्छ आफ्नो हरेक दिनको क्रियाकलापहरू, कहाँ घुम्न छ।
कतिको सपोर्ट छ तपाईँलाई यो युट्युबमा?
यो सेक्टरमा चाहिँ घर परिवारबाट त अब त्यस्तो त्यो पुरै फुल अब गर्नै पर्छ भन्ने त छैन कि, त्यति धेरै विस्तृत रूपमा घरलाई पनि थाहा छैन। मैले थोरै धेरै जति आउँछ रकम त्यसको सो रकम थोरै सहयोग गर्ने मन छ र अलिकति चाहिँ आफ्नो सेलिब्रेसनको लागि राख्ने मन छ। मलाई सपोर्ट गर्ने दाजुभाइ दिदीबहिनी छ।
माया गरिदिनु होला भन्ने आश गरिदिएको छु। मैले चाहिँ अब आफ्नो गाउँ टोलमा छरछिमेकमा सबैजनाले युट्युब च्यानलमा गएर किशोर कुँवर युट्युब च्यानल माया गरिदिनु होला भनेको छु। सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्ने आशा।
सबैले।
युट्युबको जर्नी नै मेरो माइली दाइले खोलिदिनु भएको हो। मेरो शरद कुमार हुनुहुन्छ, उहाँले चाहिँ एकदम मेरो युट्युबको जर्नी खोल है केटा, गर्नुपर्छ अलिअलि त के।
म बसन्त पोखरेल। आज यो युट्युबर किशोर कुँवर भन्दा मिल्छ होइन, को चाहिँ इन्टरभ्यू लिनु लाग्यो। इन्टरभ्यू भन्दा पनि उनको उसकै च्यानलबाट पोस्ट हुन्छ यो। भाइको केही राम्रा गुणहरू अथवा साथ सपोर्टको लागि, अरू साथीभाइको साथ सपोर्ट के कस्तो छ त्यसको लागि थोरै बुझ्नको लागि मैले थोरै मिठो एउटा पोडकास्ट जस्तो अथवा इन्टरभ्यू लिएको छु।
नमस्कार सम्पूर्ण मेरा युट्युब साथीहरूमा र मलाई युट्युबदेखि टिकटकसम्म माया गर्नुहुने सम्पूर्ण साथीहरूलाई छ सलाम छ। र साथै मेरा सम्पूर्ण युट्युब दर्शकहरूलाई मलाई माया गर्नुभएको, देश विदेशमा रहनुभएको दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज भ्लग बनाउने भनेको यसो खेलकुदमा आइयो, खेलकुदमा आउँदाखेरि चाहिँ अलि भ्लग बनाउने टाइम भएन। अनि त्यसपछि एउटा शुभचिन्तकहरूलाई चाहिँ एउटा भिडियो दिउँ भनेर चाहिँ मैले यो भिडियो खिचिरहेको छु। र क्यामेरामा मेरो दाई हुनुहुन्छ, बसन्त पोखरेल दाई हुनुहुन्छ भने मेरो साथमा युवराज पोखरेल भाइ हुनुहुन्छ,
नमस्कार, मेरो नाम युवराज पोखरेल।
भाइ गाउँको हुनुहुन्छ। अनि म चाहिँ आज घर आएको थिएँ, अनि त्यस भएर एउटा भिडियो बनाऊँ न त दाइ भाइ, हामी मिलेर एउटा भिडियो बनाएर युट्युबमा दिउँ, कस्तो लाग्छ देश विदेशमा हेर्नुभएको साथीहरूलाई भनेर चाहिँ मैले भिडियो क्रिएट गरिरहेको छु। र सबैजनाले धेरैभन्दा धेरै माया गर्नुभएको छ, अझै धेरै माया गर्नु होला। हामी करिब 2000 साथीको नजिक नजिक पुगिसकेका छौँ। मेरो ड्रिम भनेको 100 के हो, अनि मैले चाहिँ 5 केमा सेलिब्रेसन अहिले 1970 कति पुगिरह।
अहिले कति छ
अनि टिकटकमा मेरो 6000 लगभग 6500 कति छ, त्यति सायद छ।
टिकटकमा फलोवर्स?
र अझै पनि माया गर्नुभएको छ, एकदम माया गर्नुभएको छ। टिकटकमा म आफ्नै साउन्डमा भिडियोहरू ल्याइरहेको छु र अझै पनि ल्याउने छु। तपाईँहरूले माया गर्न नछुटाउनु होला।
कति भयो टिकटकको जर्नी अथवा युट्युबको जर्नी कति भयो? कति
भयो नि दाइ, भयो, धेरै भयो। मेरो टिकटकको जर्नी त मैले त धेरै नै गरेँ नि। मैले युट्युब चाहिँ मेरो जर्नी 2-3 वर्ष अगाडि गरेँ, किनकि मैले एकजना भ्लगरको भिडियो हेर्दाखेरि चाहिँ ओहो आफूले गरेपछि गर्न सकिने रहेछ भन्ने चाहिँ आफूमा मनमा भएपछि चाहिँ मैले त्यो जर्नी सुरु गरेँ। टिकटकमा पनि एकदम मिहिनेत आफ्नो बेस्ट दिइरहेको छु र अरूले मन पराउने नपराउने अलग कुरा हो। र मैले आफ्नो तर्फबाट त 100% नै दिएको दाइ कामको लागि।
ठिक छ। मोनिटाइज सुरु भइसक्यो कि भएन?
मोनिटाइजको प्रोसेस अब सुरु गर्दैछौँ हामी। एउटा अलिकति एउटा भिडियो अझै अझै चलिरहेको छैन, अनि एउटा भिडियोमा एउटा चाहिँ राम्रो चलेको भिडियोमा चाहिँ कपिराइट लागेको थियो। अनि त्यो कपिराइट भिडियो चाहिँ कपिराइट स्टिक चाहिँ हटाउन खोज्दाखेरि चाहिँ त्यो मेरो वाच टाइम आवर्स घटेको छ। अब चाहिँ छिट्टै नै हुन्छ, तपाईँहरूको मायाले गर्दा म यति माथि छु र तपाईँहरूको साथ सपोर्ट भयो भने छिट्टै नै हुने आशा छ।
अनि युट्युबको जर्नीमा कतिको दुःख भयो अहिलेसम्म?
यस्तो हो दाइ, युट्युबको जर्नीमा धेरै दुःख छ नि, गरियो अनि आफ्नो मेहनत अनुसारको गर्ने हो होइन। कोही भिडियोहरू नचल्दा, कोही भिडियोहरू नचल्दा हुन्छ, अनि कोही भिडियोहरू कहिले त हेर्दिन्न कि हेर्दिन्न, भ्युजहरू नआउने। अनि आज हेऱ्यो, आज हाल्यो, भोलि हेर्दाखेरि जिरो भ्युज के, जिरो भ्युज भयो, अनि सब्सक्राइबरहरू पनि जिरो हुने।
सब्सक्राइब नगरिदिने।
त्यो भयो भने चाहिँ एकदम आफूलाई रिग्रेट फिल हुने कि दाइ, एकदम मनदेखि नै ए यार यस्तो सेक्टरमा आएछु, यो सेक्टर नै ठिक रहन्छ क्या यार, मैले आश मात्र गरेर मात्र हुने रहन्छ, मेरो कन्टेन्ट बोल्नु भएन कि के भएन भन्ने चाहिँ हुँदो रहेछ आफूलाई।
कहिले त्यस्तो रुवाई फिल भयो अहिलेसम्म?
छ नि दाइ, छ, एकदमै छ नि दाइ, एकदमै एकदमै मन दुखेको फिल चाहिँ छ।
त्यस्तो
किनकि आफ्नो तर्फबाट जति कोही प्रयास कोसिस गर्दा पनि मैले चाहिँ सक्सेस नपाउँदाखेरि चाहिँ एकदमै मन दुखेको दिन छ। किनकि एकदमै म त अब यो सेक्टरतिर छैन होला, मैले दुःख गर्ने मात्र होला भनेर।
यस्तो भएको थियो। अनि अर्को कुरा कस्तो भनेपछि म यो सेक्टरमा लाग्नुको कारण के भनेपछि मलाई धेरैजनाले अब युट्युबबाट तैँले केही गर्न सक्दैनस्, न टिकटक न युट्युब, योबाट केही गर्न सक्दैनस् भन्नेलाई चाहिँ त्यो भन्दाखेरि चाहिँ होइन, एक दिन न एक दिन म मिहिनेत गर्छु, होला नहोला त्यो आफ्नो ठाउँमा छ। भगवान्ले दुःख गरेर, मैले दुःख गरे अनुसारको भगवान्ले देखेर सक्सेस बनाइदिए ठिकै छ, नत्र भने
अहिलेसम्म कस्तो कस्तो किसिमको अपलोड गर्नुभयो टिकटकमा, जस्तो प्र्याङ्क हुन्छ कि अब भ्लग स्टाइलको अथवा मुकबाङ अथवा कस्तो किसिमको छ अहिलेसम्म?
मैले चाहिँ अहिलेसम्म दाइ गरेको मैले अश्लील भिडियोहरू केही बनाएको छैन र आफ्नै गाउँठाउँमा लोकल टाइपको हुन्छ नि त, के गरिन्छ आफ्नो हरेक दिनको क्रियाकलापहरू, अब कहाँ घुम्न गइन्छ, के खाइन्छ, कस्तो खाइन्छ, गाउँघरको त्यही त हो नि। अनि एउटा चाहिँ मैले करेन्ट च्यालेन्ज ल्याएको थिएँ, दिदीहरूसँग गरेको थिएँ, त्यो चाहिँ एकदम राम्रो मन पराइदिनु भएको छ। लगभग 500-600 कतिजनाले हेरिसक्नु भएको छ। त्यो भिडियो चाहिँ एकदम राम्रो गर्यो। अनि माया त गरिराख्नु भएको छ बिस्तारै, तर हुन्छ बिस्तारै हुन्छ।
घर परिवारबाट कतिको सपोर्ट छ तपाईँलाई यो युट्युबमा?
छ यो सेक्टरमा चाहिँ घर परिवारबाट त अब त्यस्तो त्यो पुरै फुल अब गर्नै पर्छ भन्ने त छैन कि, त्यति धेरै विस्तृत रूपमा घरलाई पनि थाहा छैन मैले सामाजिक सञ्जाल युज गर्छु भन्ने घरलाई पनि थाहा छैन। अनि मम्मीलाई चाहिँ थाहा छ अलिअलि, ए हुन्न यो नचाहिने काम हो भन्ने चाहिँ छ भरम। तर एक दिन योबाट चाहिँ इन्कम आउट गरेपछि मैले चाहिँ परिवारलाई ल्याएर दिँदाखेरि त्यो दिन चाहिँ थाहा हुनेछ कि यो सेक्टरबाट छोराले पैसा कमाएको छ भन्ने।
अझै पहिलो मोनिटाइज अथवा पहिलो स्यालेरी चाहिँ युट्युबबाट अझै बुझेको छैन त्यसो भए।
नै दाइ बुझेको छैन नि। मेरो प्लानिङ यस्तो छ दाइ, अब आफूलाई माया गर्ने साथीभाइ, इष्टमित्र, दाजुभाइ सबैजना जति पनि हुनुहुन्छ नि, आफूसँग आफ्नो मिहिनेत देखाउने, युट्युबले पैसा दिँदा दिँदा चाहिँ थोरै धेरै जति आउँछ रकम त्यसको सो रकम थोरै सहयोग गर्ने मन छ र अलिकति चाहिँ आफ्नो सेलिब्रेसनको लागि राख्ने मन छ। मलाई सपोर्ट गर्ने दाजुभाइ दिदीबहिनी छ, टाढा हुनुभएकोलाई पनि निम्तो छ, नजिक हुनुभएकोलाई पनि निम्तो छ र थोरै धेरै सहयोग चाहिँ दुःखी गरिबलाई, दिन दुखीलाई चाहिँ थोरै सहयोग गर्न पाए मेरो मन अझै खुसी हुन्थ्यो भन्ने चाहिँ आश छ।
अनि भाइ युवराजलाई म एउटा प्रश्न सोधेँ, जस्तो किशोर कुँवरको युट्युब च्यानल हेर्दै हुनुहुन्छ तपाईँले होइन, त्यसबाट कस्तो कस्तो पाउनुभएको छ, कस्तो कस्तो किसिमको फिडब्याकहरू पाउनुभयो तपाईँले, अथवा तपाईँले केही दिन पर्ने सुझावहरू छन् भने
हजुर हजुर हेर्दैछु। मैले एकदम राम्रो फिडब्याक पाएको छु। आफ्नो गाउँठाउँको किशोर दाईको युट्युब च्यानलले सबैजनाले माया गरिदिनु होला भन्ने आश गरिदिएको छु। मैले चाहिँ अब आफ्नो गाउँ टोलमा छरछिमेकमा सबैजनाले युट्युब च्यानलमा गएर किशोर कुँवर युट्युब च्यानल माया गरिदिनु होला भनेको छु। सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्ने आश सेयर गरिदिनु होला भनेको छु।
सबैले सेयर गरिदिनु होला भन्नु पऱ्यो होइन।
हजुर,
अनि किशोर कुँवर भाइ, अब जति युट्युबमा लाग्नुभएको छ, तपाईँहरूको साथीबाट कस्तो रेस्पोन्स पाउनुभएको छ अहिलेसम्म? जस्तो राम्रो छ भन्छन् कि कतिले नराम्रो छ भन्छन् कि कस्तो कस्तो किसिमको भिडियो पाउनुभयो तपाईँले?
साथीहरूबाट, दाइभाइ, इष्टमित्रबाट चाहिँ एकदम सपोर्ट छ नि दाइ। मलाई यो युट्युबको जर्नी नै मेरो माइली दाइले खोलिदिनु भएको हो। मेरो शरद कुमार हुनुहुन्छ, उहाँले चाहिँ एकदम मेरो युट्युबको जर्नी खोल है केटा, गर्नुपर्छ अलिअलि त, के हो के थाहा भोलि आएर के हुने हो भन्ने कुरा चाहिँ गर्दाखेरि दाइले खोलिदिनु भएको थियो। अनि गाउँबाट भाइहरूले, साथीभाइहरूले चाहिँ एकदम ल दाइ राम्रो छ है, गर्नुपर्छ, जे भयो नि गाउँमा यत्तिको फुर्तिलो मान्छे हुनुपर्छ। यहाँको दाइले पनि एकदम सपोर्ट गर्ने हो कि मलाई, केशव राज हुनुहुन्छ, उहाँले पनि मलाई एकदम सपोर्ट गर्ने। अनि सन्तोष भाइ भयो, लगायत सम्पूर्ण धेरै दाइ, धेरै धेरै दाइ भाइ हुनुहुन्छ, एकदम सपोर्ट गर्नु पऱ्यो। ल भाइ दाइ मैले तपाईँले भिडियो हाल्दा बित्तिकै पहिले नै हेरिदिहाल्छु है, लाइक गर्छु है भन्ने मान्छे पनि छ। अनि एकदम सब्सक्राइबमा बढाइदिने।
सब्सक्राइब गरिदिन्छ।
अनि एउटा सन्तोष भाइ हुनुहुन्छ, सन्तोष भाइले चाहिँ एकदम सपोर्ट के, ल दाइ मैले चाहिँ 6जना 7जनाबाट सब्सक्राइब हानिदिएको छु है, तपाईँले चाहिँ त्यही अनुसारको भिडियो दिनुपर्छ भन्ने। अनि भाइले चाहिँ अलिक गाउँमा अलि वाइफाई जोडिरहेछन् नि त टिभीमा, एलइडीहरूमा गएर किशोर दाईको भिडियो हेर्नुपर्छ, अरूको छोडिदिनुहोस्, युट्युबमा किशोर दाईको भिडियो आउँछ, टिभी युट्युबमा किशोर दाईलाई सर्च गरेर हेरौँ न त, किशोर दाईलाई अगाडि बढाऊँ भन्ने सपोर्ट धेरै छ नि दाइ। गाउँठाउँबाट त साथीभाइहरूबाट एकदम मिठो सपोर्ट छ। यहाँ भाइहरूले पनि ल दाइ हरेक हप्ता दिनुपर्छ, यहाँ आउँदाखेरि हाम्रो पनि बनाउनु न भिडियो भनेर चाहिँ भाइलाई मैले साथमा राखेको छु। अनि एकदम रेस्पोन्स चाहिँ राम्रै छ दाइ।
तपाईँको यो युट्युबमा मात्र जस्तो फोकस छ कि अरू कुनै केही गर्नुहुन्छ कि तपाईँको केही लाइफ स्टाइलमा?
यस्तो हो, अब युट्युबमा मात्र भन्दा पनि दाइ अहिले मैले युट्युबलाई सके जति टाइम दिन सकेको छैन, त्यसको लागि त म सरी नै माग्छु। र टिकटकलाई मैले त्यति टाइम दिन सकेको छैन, मलाई टिकटकभन्दा नि बेसिक मलाई युट्युब नै लाग्छ। अनि त्योभन्दा पनि मलाई चाहिँ अरूभन्दा के छ भनेपछि दाइ, म मेरो पेसाले चाहिँ म ड्राइभर हो, मैले अहिले गाडी पनि चलाइरहेको छु। अनि गाडी चलाउँदै अनि भ्लग बनाउँदाखेरि चाहिँ अलिकति झ्याउ नै हुँदो रहेछ कि, सबै कुरालाई म्यानेज गर्न नसकिने।
किशोर कुँवर भाइ, अब तिमीलाई यो सेक्टरमा यतासम्म यो जर्नीसम्म चाहिँ तिमी लागि परेका छौ आफ्नो युट्युबमा, पछि कथम कदाचित तिमीलाई योबाट अथवा फल आएन, तिमीले जति दुःख गरेको छौ त्यति फल पाएनौ अथवा राम्रो रेस्पोन्स भएन भने के गर्छौ तिमी?
यस्तो हो दाइ, अब मैले चाहिँ मन तन सबै लगाएर मैले युट्युबमा एकदमै ध्यान दिएको छु र मेरो तर्फबाट पनि मैले युट्युबलाई 100% चाहिँ मैले गर्नुपर्छ। मैले युट्युबबाट इन्कम इनेबल अथवा युट्युबबाट थोरै धेरै भए पनि मैले साथीहरू कमाएको छु र त्यतिमा पनि म एकदमै 100 गुणा खुसी छु। तर अझै पनि दिने अब आउने दिनहरूमा पनि साथीहरूले माया गर्नुहुनेछ र यदि सफल भए भइहाल्यो, एकदमै खुसी भइहाल्यो, नभए पनि म त्यति नै खुसी रहन्छु, किनकि मेरो तर्फबाट दिने हो, मेरो तर्फबाट 100% दिनेछु। सक्सेस नहुने हुने नहुने त अब पछिको कुरा कसलाई के थाहा त, त्यही नै हो।
भाइ अब तिमीलाई लास्टमा त तिमीले युट्युबलाई अथवा तिम्रो साथी सब्सक्राइबरलाई केही भन्न पर्ने केही बाँकी छुटेका केही छ, तिम्रो मनमा लागेका केही कुराहरू भने चाहिँ भन्न सक्छौ?
यस्तो हो दाइ, अब मेरो त सर्वप्रथम त मेरो सब्सक्राइबर मेरो भगवान् रूपी दर्शक नै हो, किनकि उहाँहरूलाई मेरो नमस्कार नै छ, हृदयदेखि माया नै छ, किनकि मलाई यत्रो सपोर्ट गरेर यहाँसम्म छु म, भोलिको दिन कहाँ पुग्ने थाहा छैन। अनि यत्रो सपोर्ट गर्दा पनि मैले चाहिँ अब उहाँहरूको रेस्पोन्सलाई मायालाई अलिकति बुझ्न सकेन भने मलाई नै गलत बेकुफ बनाउन सक्नुहुन्छ। र धेरै माया गर्नुभएको छ, अझै पनि माया गर्नुहोला। तपाईँहरूको घर घर टोल टोल गाउँ गाउँमा चाहिँ ओहो किशोर त युट्युबमा देखिन लागेछ, युट्युब सुरु गरेछ भन्ने चाहिँ छाप परोस्। गाउँमा आउँदा पनि अहिले चाहिँ पहिला चाहिँ खासै थिएन, अहिले चाहिँ टिभीमा देखिन्छ अरे भन्ने चाहिँ सुनेको छु, एकदम खुसी लाग्छ।
ठिक।
र युट्युबको प्लेटफर्म पनि सुरु गरेछस् भन्ने चाहिँ धेरैजनाले भन्नुभएको छ दाइहरूले। कोही कोही दाइहरूले युट्युबर बन्न खोजेको रहेछौ गर भन्नुहुन्छ, एकदम खुसी लाग्छ र छिटै नै होला सक्सेस।
अन्त्यमा युवराज भाइलाई पनि केही भन्नु छ यसबारेमा? तिम्रो साथीलाई केही फिडब्याकहरू दिनुपर्ने छ भने अन्त्यमा केही दुई शब्द।
मेरो पनि किशोर दाईलाई सबैजनाले माया गरिदिनु होला अनि किशोर दाईलाई सबैले सब्सक्राइब गरिदिनु होला अनि लाइक सेयर गरिदिनु होला। आज यति